भएकोमा हार्दिक स्वागत गर्दछु। यो नगरसभा आजको दिनसम्म आउने क्रममा हामी बिचमा रहेको कोभिडको विषम परिस्थितिमा हामी कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने बिचमा हामी कार्यपालिका, हामी नगरपालिका परिवारसँग यो रूपमा झेलाउन सक्ने कि नसक्ने भन्ने बिचमा हामी थियौँ र केही सङ्क्रमितको दर घटेको अवस्था र लकडाउनको अवस्था पनि केही खुकुलो भएको अवस्था हुँदा यही रूपमा गर्नुपर्छ, फेस टु फेस नै गर्नुपर्छ भन्ने हामीले जमर्को गऱ्यौँ। यही आजको नगरसभा सञ्चालन गर्ने क्रममा आदरणीय नगरसभा सदस्यज्यूहरू बिचमा केही मनमुटाव, केही हामी बिचमा प्राविधिक त्रुटि हुन गएको कुरो अघि एकजना मान्य सभा सदस्यज्यूले जाहेर गरिसक्नु भएको छ, त्योसँग म उहाँसँग सहमत छु। र हामी गत विगत साल जस्तो यसपल्ट हामीले समयमा सिलिङ वार्डलाई दिन सकेको अवस्था छैन। त्यसमा किन सकिएन भन्ने सन्दर्भमा केही कुरो लुकेको छैन। नगरसभा यही रूपमा गर्न सकिन्छ कि सकिँदैन भन्ने क्रममै हामी कार्यपालिका मिति पनि कहिले जुमको मार्फतबाट, कहिले केही साथीहरूसँग वैकल्पिक अन्य माध्यमबाट सम्पर्क गरेर कार्य सञ्चालन गर्नु परेको अवस्था यहाँहरू सामु विदितै छ। तथापि बजेट सिलिङ दिने सन्दर्भमा खड्केको अवस्था के त भन्दा हामी छैठौँ नगरसभामा यही 10 गते सुरु गरेको होला गत साल। आजको दिनमा हामी यसरी उपस्थित भइरहेका थियौँ। त्यो नगरसभामा हामी अलिकति महत्त्वाकाङ्क्षी भयो होला, हामी अलिक भावना डुब्यौँ होला, जसले गर्दा हाम्रो यस नगरपालिकाको स्रोत साधन सङ्घीय प्रदेशबाट हामीलाई उपलब्ध गराउने जो बजेट सिलिङ थियो त्योभन्दा झन्डै झन्डै हामी दोब्बरको अवस्थामा हामीले त्यतिखेर विषम परिस्थिति होला, हाम्रो बाध्यता होला, तपाईँ हाम्रो पक्कै थिएन। जनचाहना धेरै छन्। हामी जाने क्रममा गत वर्षको छैटौँ नगरसभाबाट पारित जुन हाम्रो नीति कार्यक्रम बजेट अलि एक्सिड भइदियो। वास्तविक धरातलभन्दा हामीले गर्ने बजेट हामीले पाउने सुविधाभन्दा, हामीलाई उपलब्ध सुविधाभन्दा हामीले बजेट बनाउने क्रममा बनाउँदै गर्दा अलिक बढी भोल्युमको बढ्ने अवस्था पुग्यो। त्यसो भइसकेको हुँदा हामीले पास गरेको रातो किताबमा उल्लेखित योजनाहरू तिम्रोमा छैन, तपाईँको छैन भन्न सक्ने अवस्था नगरपालिका रहेन। जस्तो गत वर्षको हरेक वार्डले 2 करोडको सिलिङ सहज वातावरण भएका वार्डहरूले त्यो 2 करोडदेखि अरू नगर स्तरीय योजना पनि सञ्चालन गरेको अवस्था छ। बिचमा कोभिड आइदियो, बिचमा पैसा पनि कोभिडको कारणले राजस्व उठिरहेको छैन, राजस्व जस्तो मालपोतबाट अन्य स्रोतबाट आउने राजस्व हामी कहाँ आइपुगेको छैन, काम भइसकेको छ, भुक्तान दिने बाँकी के अरे भोल्युम ठुलो छ। त्यसो भएको हुँदा र आज 10 गते असार हाम्रो कानुनले आज के अरे हाम्रो नगरसभा प्रारम्भ गरिसक्नुपर्ने भन्ने कानुनी सीमा पनि छ। के गर्ने त भन्दा हामी कार्यपालिकासँग छलफल गऱ्यौँ, कसरी जाने होला त भन्दा 10 गते कानुनी सीमाभित्र रहेको जुन असार 10 छ त्यो दिन हामी नीति कार्यक्रम ल्याउँ, बजेट सिलिङ प्रस्तुत गरौँ, त्यसपछि त्यसलाई हामी छलफलमा लैजाउँ। आज टुङ्गिँदैन, यो असार 25 सम्म हामीले कानुनी सुविधा पाएका छौँ। हामीले आज नीति कार्यक्रम प्रस्तुत गरिसकेपछि श्रद्धेय उपप्रमुखज्यूले प्रस्तुत गर्नुहुनेछ। त्यो कार्यक्रममाथि बजेट सिलिङ सहित हामी 25 सम्म टुङ्गिने गरी दफावार छलफल गर्नेछौँ। अघि।
राष्ट्रियता, राष्ट्र स्वाधीनता, गणतन्त्र एवं लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय र समानताको लागि जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो कोरोना भाइरस कोभिड-19 को कारणबाट सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले जुन आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र जति पनि बिरामी रहनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्दछु। साथै नेपालको राजनैतिक परिवर्तन, नेपाली जनताको सुख समृद्धिका लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र देशको सबल नेतृत्व प्रदान गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यस गरिमामय 8 नगर सभा समक्ष आर्थिक वर्ष 78-69 को बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाउँदा अत्यन्तै कार्यक्रम तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, 15औं योजना, दिगो विकासका लक्ष्य, इनरुवा नगरपालिकाको वस्तुगत अवस्था विभिन्न गर्ने लक्ष्य लिएको छु।
79 है।
साथै इच्छुक युवा व्यवसायीहरूको व्यवसायको प्रकृति हेरी शून्य ब्याजदरमा ऋण उपलब्ध गराउने बजेट विनियोजन गरेको छु। कृषि उपजलाई आधुनिकीकरण गर्दै बजारको मागलाई पूर्ति गर्ने, कृषकहरूलाई लागत साझेदारीमा विभिन्न क्षेत्रमा अनुदान दिने, शिक्षित बेरोजगारलाई कृषि पेसामा आकर्षित गर्न आवश्यक बजेट विनियोजन गर्ने लक्ष्य लिएको छु। इनरुवा बजार क्षेत्र र मुख्य सहरी आवास क्षेत्रका लागि आवश्यक पर्ने सेवा सुविधा तथा पूर्वाधार निर्माणका आवश्यकता ग्रामीण क्षेत्रको भन्दा नितान्त भिन्न छ। यो भिन्नता बीचको एकतालाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्न सकिएन भने त्यसबाट उत्पन्न हुने समस्याप्रति सचेत हुनु पनि त्यत्तिकै आवश्यक छ भन्ने सहजीकरणको लागि सबै सामुदायिक विद्यालयहरू र सार्वजनिक स्थलहरूमा फ्री वाइफाई जडानको लागि बजेट विनियोजन गरेको छु। शिक्षाको क्षेत्रमा सबैको पहुँच पुर्याउने हेतुले दलित, सीमान्तकृत, जनजाति तथा विपन्न परिवारका सामुदायिक विद्यालयहरूबाट आधारभूत शिक्षा उत्तीर्ण परीक्षामा सफल भएका छात्राहरूलाई प्रोत्साहन स्वरूप एक एक थान साइकल उपलब्ध गराउन बजेटको व्यवस्था गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अन्तर्गत 18 करोड 44 लाख, त्यसै गरी राजस्व बाँडफाँडबाट 10 करोड 28 लाख 89 हजार, त्यसै गरी सशर्ततर्फ 27 करोड 94 लाख, त्यसै गरी प्रदेश सरकारबाट वित्तीय समानीकरण 10 लाख 1 करोड 8 लाख 89 हजार, त्यसै गरी सवारी साधन करको बाँडफाँड राजस्व बाँडफाँडबाट 86 8 लाख 8 लाख 86 86 होइन 33,420 रुपियाँ, समपूरक अनुदान 1 करोड दान 33,41,000।
गरी खडो होला त।
आन्तरिक स्रोत मालपोत लागत सहभागिता सहित 60 करोड होइन 6 करोड। त्यसै गरी आर्थिक वर्ष 2077-78 को सशर्ततर्फको निकासा फिर्ता 4 करोड। सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त अनुदान आन्तरिक स्रोत गरी आर्थिक वर्ष 2078-69 को कुल अनुमानित आय रकम रु 69,95,52,420 रुपियाँ अनुमान गरेको छ। विनियोजनतर्फ आर्थिक वर्ष 2078-69 को चालु खर्च, पुँजीगत खर्च, सशर्त निकासा फिर्ता, वित्तीय खर्चको लागि विनियोजन कुल अनुमानित व्यय रकम रु 69,95,52,420 रुपियाँ अनुमान गरेकी छु। प्रस्तुत नीति तथा कार्यक्रम बजेटमाथि छलफल गरी नगरसभाबाट स्वीकृतिको लागि प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।